घरखेत गयो पहिरोमा परी चिन्ता लाग्दैछ। घरखेत गयो पहिरोमा परी चिन्ता लाग्दैछ। जीवन चलाउने कसो गरी चिन्ता लाग्दैछ। घरखेत गयो पहिरोमा परी चिन्ता लाग्दैछ। जीवन चलाउने कसो गरी चिन्ता लाग्दैछ। कोरोनाबाट बच्ने उपाय खोज्दा खोज्दै, कोरोनाबाट बच्ने उपाय खोज्दा खोज्दै आउने पो हो कि भोकमरी चिन्ता लाग्दैछ। घरखेत गयो पहिरोमा परी चिन्ता लाग्दैछ। जीवन चलाउने कसो गरी चिन्ता लाग्दैछ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई। यो अँध्यारो रातमा मन्द सुस्त यो एकान्त कोठाबाट हामी फेसबुक लाइभ गरिरहेछौँ। यो फेसबुक लाइभ सुनेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई म कार्यक्रम प्रस्तोता जय ओली बजुरेल कान्छो र
म नरेन्द्र ओलीको तर्फबाट न्यानो अभिवादन, रात्रिकालीन शुभकामना।
हामी आज पनि फेसबुक लाइभमा जोडिरहेका छौँ। अलि ढिलो भयो, 9:30 बजेतिर हामी आउने भन्ने हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ। कारणवश ढिला हुन पुग्यो, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ। केही सुझाव सल्लाह र प्रतिक्रिया भयो भने हामीलाई जानकारी गराउनुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छौँ। रातको 10 बज्नै लागेको छ। यो रातिको समयमा तपाईँहरूले हामीलाई एकदम साथ दिएर यो हाम्रो फेसबुक लाइभ कार्यक्रम सुनिदिनु हुनेछ भन्ने हामीले एकदम आशा गरेका छौँ। तपाईँहरूको केही रचना यदि भएमा हामीलाई के अरे कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको रचनाहरूलाई पनि हामी एकदम साथ दिनेछौँ। कोरोना बढिरहेको छ देशमा, कोभिड-19, एकदम घरभित्रै बस्नुहोला, सुरक्षित रहनुहोला। भोलिदेखि काठमाडौँमा लकडाउन भइरहेको छ, लकडाउन हुँदैछ, एकदम सुरक्षित भएर बस्नुहोला, यही भन्न चाहन्छौँ। विश्वभरि नै कोरोनाको महामारीले गर्दा कतिजनाको मृत्यु भइसकेको छ। कोरोना मलाई छैन होला भनेर डुल्ने काम नगर्नुहोला। सबै नागरिक एवं छिमेकीको परिचय दिउँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, यही भन्न चाहन्छौँ तपाईँहरूलाई। एकदम सरकारले गरेको नियम कानुनलाई एकदम नमिचिदिनु होला तपाईँहरू, यही भन्न चाहन्छौँ। फेरि पनि हामीलाई थुप्रै फेसबुक साथीहरूले हेरिराख्नु भएको छ। अभिषेक भुजेल दाई वा भन्नुभएको छ, एकदम सुनिदिनु होला दाई, राम्रो नराम्रो एकदम एकदम केही गल्ती भयो भने सुझाव दिनु होला। राजेश खड्काजीले पनि सुनिराख्नु भएको छ, हाई भन्नुभएको छ। ओली सुरेन्द्रले welcome यार भनेको छ, एकदम मिस गरिरहेको छौँ तपाईँलाई। चन्द्रा दानीले पनि हामीलाई सुनेर साथ दिनु भइरहेको छ। प्रगतिका पाइला अगाडि बढुन् मिस्टर जय ओली एन्ड नरेन्द्र ओली भन्नुभएको छ। एकदम तपाईँको आशीर्वादले हामीलाई पक्कै पनि राम्रो होला। तपाईँहरूले आशीर्वाद दियो भने हामी अझै माथि पुग्न सक्छौँ। म पनि सुन्दैछु मेरो सानो कटेजबाट, खड्गोली फ्रम न्यू बानेश्वर थापागाउँ काठमाडौँ भन्नुभएको छ। दाइ एकदम सुनेर साथ दिनुहोला।
राजेश खड्का मनी भन्नुभएको छ, तपाईँहरूले नि सुनिराख्नु भएको छ, एकदम सुनिदिनु होला भन्न चाहन्छौँ। नरेन्द्रजी, एउटा कसैको छ भन्यो भने, एउटा आएको छ भने एउटा भनिदिनु पर्यो। आर्यन छेत्री अन्जानले म नि सुन्दैछु, मार्मिक छ राजा भन्नुभएको छ। एकदम मित्र, राम्रो नराम्रो जे भए नि सुनिदिनु होला, प्रतिक्रिया चाहिँ दिन नछोड्नु होला।
हामीलाई सुरेन्द्र ओलीले पठाउनु भएको छ एउटा सानो मिठो मुक्तक। सुरेन्द्र ओलीको मुक्तकबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउँदछौँ। आऊ भन्छौ यस्तो बेला कसरी आऊ, आऊ भन्छौ यस्तो बेला कसरी आऊ, परेछु कोरोनाको फेला कसरी आऊ, आऊ भन्छौ यस्तो बेला कसरी आऊ। आज भोलि ज्वरो आउनुहुन्न कसैलाई, आज भोलि ज्वरो आउनुहुन्न कसैलाई, आफ्नैले गर्दछन् र हेला कसरी आऊ, आऊ भन्छौ यस्तो बेला कसरी आऊ। टाढा ती तारा जुनको कुरै नगर, टाढा ती तारा जुनको कुरै नगर, चोखो प्यार देऊ सुनको कुरै नगर, टाढा ती तारा जुनको कुरै नगर। तिम्रै बोली मिठो छ धुनको कुरै नगर, तिम्रो बोली मिठो छ धुनको कुरै नगर, म हुँदा हुँदै अरूको कुरै नगर, टाढा ती तारा जुनको कुरै नगर, चोखो प्यार देऊ सुनको कुरै नगर। सुरेन्द्र ओलीले एकदमै मार्मिक मुक्तक पठाउनु भएको छ। यसले पक्कै पनि सबैको मन मस्तिष्क मुटुमा छेड हानेको सङ्केत जनाउँदछौँ।
कोरोना कहर छ विश्वभरि नै, कोरोनाले एकदम आतङ्कित बनाएको छ। कतै बाढी पहिरो, कतै भोकमरी, यो कोरोनाले गर्दा यता के अरे मौसमले पनि त्यस्तै गरिरहेको छ, प्रकृतिले पनि धोका दिइरहेको छ हामीलाई। अनि महिलाहरूको एकदम महान पर्व हरितालिका तीज पनि नजिकै गरेको छ। महिलाहरूलाई पनि म एउटा जानकारी गराउन चाहन्छु मुक्तकबाटै। बाँचियो भनेपछि पनि नाच्न सकिन्छ, बाँचियो भनेपछि पनि नाच्न सकिन्छ, अहिले मिठा सपनालाई साँच्न सकिन्छ। बाँचियो भनेपछि पनि नाच्न सकिन्छ, अहिले मिठा सपनालाई साँच्न सकिन्छ। कोरोना कहरबाट सुरक्षित बस्नुहोला है, कोरोना कहरबाट सुरक्षित बस्नुहोला है, अनि पो बारुली कम्मर भाँच्न सकिन्छ। बाँचियो भनेपछि पनि नाच्न सकिन्छ, अहिले मिठा सपनालाई साँच्न सकिन्छ, अनि पो बारुली कम्मर भाँच्न सकिन्छ। सबै दिदीबहिनीहरूले पनि सुनिराख्नु भएको छ भने कृपया यस्तो अवस्थामा चाहिँ भिडभाडमा नगइदिनु होला। भिडभाडमा जाँदाखेरि मास्कको एकदम प्रयोग गरेर जानुहोला, सेनिटाइजर खल्तीमा बोकेर जानुहोला। सक्दो यति बेला के अरे यस्तो अवस्था छ, भयानक अवस्था छ विश्वभरि नै। तपाईँहरू कुनै त्यस्तो प्रोग्रामहरू कार्यक्रमहरूमा चाहिँ उपस्थित नभइदिनु होला, घरमै मनाउनु होला। पर्सि मात्रै आउँदैछ क्यारे तिज, भोलि हामी बाँच्यो भने भोलिका दिनहरूमा पनि हामी मनाउन सक्छौँ। हामी बाँचे पो सबै चिज हुन्छ होइन, हामी नै नभइकन के को तिज, के को दसैँ, के को तिहार। पहिला त आफू बाँच्नु पर्यो, बाँचेपछि सबै हुन्छ। रिसाए फकाउने गल्तीमा सम्झाउने बुबा, रिसाए फकाउने गल्तीमा सम्झाउने बुबा, सुख दुःखमा सदैव हात समाउने बुबा। रिसाए फकाउने गल्तीमा सम्झाउने बुबा, सुख दुःखमा सदैव हात समाउने बुबा, सकारात्मक ऊर्जाले भरिपूर्ण बनाउँदै, सकारात्मक ऊर्जाले भरिपूर्ण बनाउँदै, आँट हिम्मत र भरोसा दिलाउने बुबा। जीवनमा अन्त्य नहुने समस्या आउँछन्, जीवनमा अन्त्य नहुने समस्या आउँछन्, जीवन एक सङ्घर्ष हो चिनाउने बुबा, रिसाए फकाउने गल्तीमा समाउने बुबा, सुख दुःखमा सदैव हात समाउने बुबा भनेर हामीलाई दर्बिन ओलीले हामीलाई गजल पठाउनु भएको छ। एकदम मार्मिक छ दर्बिनजी। बुवा आमाभन्दा ठुलो कोही पनि हुँदैन। आज मात्रै के अरे बाबुको मुख हेर्ने दिन।
बर्खे झरी सुरु भयो ताल हुन्छ अब फेरि, बर्खे झरी सुरु भयो ताल हुन्छ अब फेरि, कतिको त घर न घाटको चाल हुन्छ अब फेरि, बर्खे झरी सुरु भयो ताल हुन्छ अब फेरि। के कस्तो छ तयारी खै, के कस्तो छ तयारी खै, उसको बस्ने त्यो गाउँमा, बाढी आउँदा पहिरो जाँदा बेहाल छ अब फेरि, बर्खे झरी सुरु भयो ताल हुन्छ अब फेरि, कतिको त घर न घाटको चाल हुन्छ अब फेरि। हामीले राजेश खड्काले बाजुरा टुनिसनबाट सम्झिनु भएको छ। यसै गरी राजेश खड्काले फेरि पनि यस्तै यस्तै मुक्तकहरू पठाइदिनु होला। मेरो दिलमा आउने योजना रहेछ, मेरै दिलमा आउने योजना रहेछ, अनि आगो लाउने योजना रहेछ, मेरै दिलमा आउने योजना रहेछ। दुखेको मनलाई दुखेको मुटुलाई, दुखेको मनलाई दुखेको मुटुलाई झन्झन दुखाउने योजना रहेछ, अनि आगो लाउने योजना रहेछ, मेरै दिलमा आउने योजना रहेछ। तँलाई मधेसी मलाई पहाडी भनेर, तँलाई मधेसी मलाई पहाडी भनेर भाइ भाइ लडाउने योजना रहेछ, मेरै दिलमा आउने योजना रहेछ, अनि आगो लाउने योजना रहेछ। लुट्नुसम्म लुट्यो समयले जीवन, लुट्नुसम्म लुट्यो समयले जीवन, अब भाग्य भत्काउने योजना रहेछ, मेरै दिलमा आउने योजना रहेछ, अनि आगो लाउने योजना रहेछ। पक्कै पनि कसैले तपाईँको मनमा दिलमा आगो लाउने प्रयास गरेको छैन होला, गरे नि तपाईँको मन शान्ति होस्। हामीलाई दर्बिनजीले भन्नुभएको छ, मेरो दिलमा आगो लाउने योजना गरेको छ।
आगो कोही पनि लाउँदैन दर्बिनजी। केही वर्ष पर्ख अझै सुन्दर संसार सजाउनु पर्छ, केही वर्ष पर्ख अझै सुन्दर संसार सजाउनु पर्छ, चाँजो पाँजो मिलाएर पञ्चे बाजा बजाउनु पर्छ। केही वर्ष पर्ख अझै सुन्दर संसार सजाउनु पर्छ, चाँजो बाजो मिलाएर पञ्चे बाजा बजाउनु पर्छ। अविस्मरणीय रहन् जिन्दगीका केही पलहरू, अविस्मरणीय रहन् जिन्दगीका केही पलहरू, मैले जिस्काउँदा तिमी मुस्कुराउँदै लजाउनु पर्छ। केही वर्ष पर्ख अझै सुन्दर संसार सजाउनु पर्छ, चाँजो बाँझो मिलाएर पञ्चे बाजा बजाउनु पर्छ। दर्बिनजी। हामीलाई महेश बोहरा मुकेशजीले मुक्तक लेखेर पठाउनु भएको छ कमेन्ट मार्फत। हामी उहाँको मुक्तकलाई स्थान दिन्छौँ। उहाँका मुक्तकका शेरहरू यसरी बगिरहेका छन्। आँखा राम्रो हुन गाजल लगाए हुन्छ, आँखा राम्रो हुन गाजल लगाए हुन्छ, हँसाई राम्रो हुन लाली लगाए हुन्छ। आँखा राम्रो हुन गाजल लगाए हुन्छ, हँसाई राम्रो हुन लाली लगाइदिए हुन्छ। नढाँटेर भन्ने हो भने कसम आजकल त, नढाँटेर भन्ने हो भने कसम आजकल त, साँच्चै रूप राम्रो हुन पाउडर दले हुन्छ, आँखा राम्रो हुन गाजल लाए हुन्छ, हँसाई राम्रो हुन लाली लगाइदिए हुन्छ। एकदम मिठो मुक्तकका लागि मुकेश बोहरा मुकेशजीलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो मुक्तकले हाम्रो कार्यक्रमलाई एकदम उज्यालो बनाउनेछ, एकदम रमणीय बनाउनेछ। त्यसको लागि मुकेशजीलाई धेरै धेरै धन्यवाद। राम्रो छ हजुर भन्नुभएको छ, एकदम मिठो हजुर। तपाईँको मुक्तकले गर्दा पनि हाम्रो कार्यक्रमलाई एकदम उज्यालोपन दिनेछ। प्रकाश बाबुले कहिले कहिले आउँछ हजुर भन्नुभएको छ। हाम्रो निश्चित समय त हामीले तोकेका थियौँ, केही कारणवश, अब प्राविधिक कारणवश भनौँ, ढिला हुन पुग्यो। आज 8:45 भनेको थियो, अब 10 बजिसक्यो। अब शनिबार आउँछौँ हामी, शनिबार 1:30 बजेतिर। कहिलेकाहीँ मन लाग्यो भने आउने हो, मन लाग्यो भन्दा नि अब यसो बोर लागेको बेला यसो सबैसँग होइन सुख दुःख गरौँ। कोरोना कहर छ बिचराहरू होइन, सबै हामी अब एक एक्लै बसिरहेका छौँ, त्यही भएर टाइमपास जस्तो नि हुन्छ, आफ्ना प्रतिभाहरू नि प्रस्फुटन भए जस्तो हुन्छ।
आजभोलि नक्कली प्रेमको चलन रहेछ, आजभोलि नक्कली प्रेमको चलन रहेछ, पैसासँग मात्र साटिने तिम्रो बदन रहेछ, आजभोलि नक्कली प्रेमको चलन रहेछ।
साँचो माया गरेको थिएँ सबै त्यागेर, साँचो माया गरेको थिएँ सबै त्यागेर, छातासँगै बरालिने त्यो मन रहेछ, आजभोलि नक्कली प्रेमको चलन रहेछ। पैसासँग मात्रै काटौँला भन्थे, दुःख सुख सँगै काटौँला भन्थे, जालै जालले बुनेका विषालु वचन रहेछ, आजभोलि नक्कली प्रेमको चलन रहेछ। पैसासँग मात्र साटिने तिम्रो बदन रहेछ। नघाट्न नमर्नु पारेर गई, नघाट्न नमर्नु पारेर गई, सास चल्ने तर मुटु रोक्ने माया बन्धन रहेछ, आजभोलि नक्कली प्रेमको चलन रहेछ, पैसासँग मात्र साटिने तिम्रो बदन रहेछ। दिव्यन भट्टराईले पठाउनु भएको छ मध्य बानेश्वरबाट। तपाईँ दिव्यनजी जता हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, जे जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कोरोनाबाट बच्नुहोला, सेनिटाइजरको सदुपयोग गर्नुहोला, मास्क लाउनुहोला, हाँच्यु गर्दा कुमले ढाक्नुहोला, सामाजिक दूरी कायम गरेर मात्र बाहिर निस्कनुहोला।
दिव्यन भट्टराईजीको यो गजल सुनेर मैले एउटा रिप्लाई दिन चाहन्छु। सङ्घर्षमा कति नमानी हार चल्न सिक्नुपर्छ, सङ्घर्षमा कति नमानी हार चल्न सिक्नुपर्छ, कडा परिश्रम गरी बारम्बार चल्न सिक्नुपर्छ। सङ्घर्षमा कति नमानी हार चल्न सिक्नुपर्छ, कडा परिश्रम गरी बारम्बार चल्न सिक्नुपर्छ। सफलतामा हात लाग्न त्यति गाह्रो हुन्न मित्र, सफलता हात लाग्न त्यति गाह्रो हुन्न मित्र, मात्र हामीले समयअनुसार चल्न सिक्नुपर्छ। सङ्घर्षमा कति नमानी हार चल्न सिक्नुपर्छ, कडा परिश्रम गरी बारम्बार चल्न सिक्नुपर्छ भन्न चाहन्छु दिव्यन भट्टराईजीलाई।
स्वार्थीहरूको संसार रहेछ बाँच्नु कसो गरी, स्वार्थीहरूको संसार रहेछ बाँच्नु कसो गरी, मनमा चोट दिई गयो हाँस्नु कसो गरी, स्वार्थीहरूको संसार रहेछ बाँच्नु कसो गरी। पतझड सरी बनाइगयो, पतझड सरी बनाइगयो, केही छैन मनमा अब, उराठिलो मनभित्र अरू नाता गाँस्नु कसो गरी, स्वार्थीहरूको संसार रहेछ बाँच्नु कसो गरी, मनमा चोट दिइगयो हाँस्नु कसो गरी। साँच्चै छाडी गएको हो कि घुर्की मात्र देखाएको, साँच्चै छाडी गएको हो कि घुर्की मात्र देखाएको, दोधार पार्छ्यौ तिम्रो माया गाँस्नु कसो गरी, मनमा चोट दिइगयो हाँस्नु कसो गरी। आँसुहरू झार्या थियो, आँसुहरू झार्या थियो त्यो पल मेरो दुःख सुन्दा, आँसुहरू झार्या थियो त्यो पल मेरो दुःख सुन्दा, सलबलाएको यो माया तिम्रो मास्नु कसो गरी, स्वार्थीहरूको संसार रहेछ बाँच्नु कसो गरी, मनमा चोट दिइगयो हाँस्नु कसो गरी।
यादमा जिन्दगी बिताउँदाको पीडा यो मनलाई मात्रै थाहा हुन्छ नरेन्द्रजी। प्रिय शब्दको हेलो हाई भनेर मात्र नहुँदो रहेछ, हरेक कुराहरू यस्तै हो। गहभरि आँसु हुँदा आहा हुन्छ उसलाई, गहभरि आँसु हुँदा आहा हुन्छ उसलाई, मेरो खुसी देख्नै हुन्न डाहा हुन्छ उसलाई। गहभरि आँसु हुँदा आहा हुन्छ उसलाई, मेरो खुसी देख्नै हुन्न डाहा हुन्छ उसलाई। एकहोरो भए पनि माया गर्न पाइन्न र, एकहोरो भए पनि माया गर्न पाइन्न र, कुनै दिन मेरो माया थाहा हुन्छ उसलाई। गहभरि आँसु हुँदा आहा हुन्छ उसलाई, मेरो खुसी देख्नै हुन्न डाहा हुन्छ उसलाई। हामीलाई दिव्यन भट्टराईजीले कमेन्ट गर्नुभयो, वा दुवैजनामा मेरा मित्रहरूलाई धेरै धेरै धन्यवाद छ, साह्रै राम्रो रिप्लाई दिनुभयो जयजीले, तपाईँलाई फेरि पनि धन्यवाद। हजुरहरूको कार्यक्रम धेरै नै राम्रो अनि सम्पूर्ण मिठो मिठा गजल मुक्तक सुन्न पाउँदा धन्य छु हजुर भन्नुभएको छ। एकदम तपाईँलाई पनि धन्यवाद सुनिदिनु भएकोमा।
पल्लो घरको झ्यालबाट लुकी लुकी हेर्छे मोरी, पल्लो घरको झ्यालबाट लुकी लुकी हेर्छे मोरी, ओठ टोकी मुस्कुराउँदै मायाजाल फर्के मोरी, पल्लो घरको झ्यालबाट लुकी लुकी हेर्छे मोरी। बेहोसीको मात बढ्यो सम्हाल्न जोबन भन्छे, बेहोसीको मात बढ्यो सम्हाल्न जोबन भन्छे, एकान्तमा भेट्यो भने अङ्गालोमा बेर्छे मोरी, पल्लो घरको झ्यालबाट लुकी लुकी हेर्छे मोरी। दर्मिण ओलीले पठाउनु भएको यो सानो मिठो एकदम मन छुने गजल पठाउनु भएको रहेछ।
हामीलाई सुरेन्द्र ओलीले राज सिग्देलको ऊ जितेर गई भन्ने गीत बजाइदिनु जसरी पनि भन्नुभएको छ। हामी त्यो गीत बजाइदिनेछौँ। तपाईँ सुन्नलाई एकदम तत्पर हुनु। सुमन ओली ल है दाजु बबाल भनेको छ। भाइ सुनेर साथ दिनुहोला। केही छ भने प्रतिक्रिया पनि देखाउनु होला, दिनुहोला हामीलाई।
सुरेन्द्र ओलीले दिनुभएको ऊ जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई भन्ने
हामी गीत बजाउन लागिरहेछौँ राज सिग्देलको।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। राज सिग्देलको यो आधुनिक गीतबाट फेरि पनि हामी तपाईलाई एकदम स्वागत गर्न चाहन्छौँ, नमस्कार टक्र्याउँछौँ। मुटुभरि तिमीले मलाई चोट दिएर गयौ, मुटुभरि तिमीले मलाई चोट दिएर गयौ, माया गर्दा गर्दै मायामा खोट दिएर गयौ। मुटुभरि तिमीले मलाई चोट दिएर गयौ, माया गर्दा गर्दै मायामा खोट दिएर गयौ। न हाँस्न सक्ने बनायौ न त बाँच्न सक्ने, न हाँस्न सक्ने बनायौ न त बाँच्न सक्ने, कहिले नसुक्ने आँसुको बोट दिएर गयौ। मुटुभरि तिमीले मलाई चोट दिएर गयौ, माया गर्दा गर्दै मायामा खोट दिएर गयौ। नमस्कार फेरि पनि प्रकाश बाबु नाइस सङ छ भन्नुभएको छ, एकदम मिठो छ। भेट्न पो तिमीलाई के लिएर आऊँ, भेट्न पो तिमीलाई के लिएर आऊँ, कि उपहार नै यो जवानी लिएर आऊँ, कि उपहार नै यो जवानी दिएर आऊँ। मिठा मिठा प्रेमका बात गर्न मन छ तिमीसँग, मिठा मिठा प्रेमका बात गर्न मन छ तिमीसँग, नसकुला कि बोल्न हल्का पिएर आऊँ। भेट्न पो तिमीलाई के लिएर आऊँ, कि उपहार नै यो जवानी लिएर आऊँ, नसकुला कि बोल्न हल्का पिएर आऊँ। कृपया हाम्रा प्रतिभाहरू सुनिदिनु होला, एकदम यही भन्न चाहन्छौँ। मुकेश बोहरा मुकेशले फेरि पनि एउटा मुक्तक पठाउनु भएको छ। धरतीमा बसी जुनतारा गनिदिनु, धरतीमा बसी जुनतारा गनिदिनु, सुन्नु छैन केही कुरा भन्न नखोजिदिनु, सुन्नु छैन केही कुरा भन्न नखोजिदिनु, तिम्रो भावना मलाई मात्र थाहा छ, तिम्रो भावना मलाई मात्र थाहा छ, आफू आफै भित्र राम्रो नबनिदिनु, धरतीमा बसी जुनतारा गनिदिनु। पक्कै पनि मुकेश बोहरा मुकेशजीले भने जस्तै उहाँका जुनताराहरू गनिदिनु, उहाँले भने जस्तो भन्न नखोजिदिनु, नराम्रो कुराहरू भन्न नखोजिदिनु, एकदम त्यही भन्न चाहन्छौँ। वा दामी छ गजल भन्नुभएको छ सञ्जय खड्काले, धन्यवाद छ तपाईँलाई पनि। यो मायामा दुई मुटु जोडिएपछि, मुकेशजीलाई भन्न चाहन्छु, यो मायामा दुई मुटु जोडिएपछि वचनको धागो कतै तोडी गएपछि, यो मायामा दुई मुटु जोडिएपछि वचनको धागो कतै तोडी गएपछि, देखिएका खुसीका सपनाहरू पनि, देखिएका खुसीका सपनाहरू पनि हजारौँ टुक्रा हुन्छन् छोडी गएपछि, यो मायामा दुई मुटु जोडी गएपछि वचनको धागो कतै तोडी गएपछि हजारौँ टुक्रा हुन्छन् छोडी गएपछि। यस्तै हो मित्र मुकेशजी। नरेन्द्रजी, एउटा केही छ भने गजल मुक्तकहरू तपाईँको तर्फबाट जाओस्।
तिम्रो साथ तिम्रो बोली कति प्यारो, तिम्रो साथ तिम्रो बोली कति प्यारो, पानीसरी कलकल बग्दो जोबन प्यारो, जुनको शीतल अनि आज फिक्का जस्तो लागिरहँदा, जुनको शीतल पनि आज फिक्का जस्तो लागिरहँदा, साथ तिम्रो साह्रै शीतल लाग्यो प्यारो।
तिम्रो साथ तिम्रो बोली कति प्यारो, पानी सरी कलकल बग्दो जोबन प्यारो। एक्लो सम्झी आफूलाई, एक्लो सम्झी आफूलाई यताउति भौतारिँदा, एक्लो सम्झी आफूलाई यताउता भौतारिँदा, सुन्दर तिम्रो आगमन नै रहेछ प्यारो। तिम्रो साथ तिम्रो बोली कति प्यारो, पानी सरी कलकलाउँदो जोबन प्यारो। बिहानीको झुल्के घाममा जोस जागर हराउँदा, बिहानीको झुल्के घाममा जोस जागर हराउँदा, उत्साहको साथ तिम्रो कति प्यारो, तिम्रो साथ तिम्रो बोली कति प्यारो। हामीलाई महेश कुँवरले अछामबाट पठाउनु भएको छ। महेशजी, अछाममा कस्तो छ के छ? अहिले बाढी पीडित, बाढी धेरै आइरहेको, पानी परेको कारणले जोगिएर बस्नुहोला, घर अलि होसियार रहनुहोला, जहाँसुकै जताततै भए नि।
जताततै बस्ती डुबायो बाढी आएपछि, जताततै बस्ती डुबायो बाढी आएपछि, कैयौँ जनताले दुःख पायो बाढी आएपछि। जताततै बस्ती डुबायो बाढी आएपछि, कैयौँ जनताले दुःख पायो बाढी आएपछि। सरकार न चिन्ता लिन्छ न ध्यान दिन्छ, सरकार न चिन्ता लिन्छ न ध्यान दिन्छ, कतिले घरबार गुमायो बाढी आएपछि। जताततै बस्ती डुबायो बाढी आएपछि। विनाशकारी, यो विनाशकारी नै भन्नु पर्यो। के अरे प्रकृतिले हामीलाई एकदम धोका दिइरहेको छ। बाजुरामा कतिवटा त्यो पुलहरू बगायो, झोलुङ्गे पुलहरू, गाडी हिँड्ने पुलहरू, बेली ब्रिज बगायो, बस्ती नै बगायो। यो प्रकृतिलाई पनि हामीलाई गर्नसम्म दुःख दिनसम्म हामीलाई दुःख दिइरहेको छ। सबै जोगिनु होला आफ्नो ठाउँबाट, यही भन्न चाहन्छौँ हामी यो कार्यक्रमबाट।
यो दसैँमा घर आमा आउने धोको छ, यो दसैँमा घर आमा आउने धोको छ, तिम्रै हातको टिका आमा लाउने धोको छ। साथीसङ्गी जम्मा भई भन्ज्याङको चौतारीमा, साथीसङ्गी जम्मा भई भन्ज्याङको चौतारीमा, मलाछीको गीत आमा गाउने धोको छ। यो दसैँमा घर आमा आउने धोको छ, तिम्रै हातको टिका आमा लाउने धोको छ। अलिअलि कमाएको पैसा पनि जम्मा भाछ, अलिअलि कमाएको पैसा पनि जम्मा भाछ, टिन किनेर घरलाई आमा छाउने धोको छ। यो दसैँमा घर आमा आउने धोको छ, तिम्रै हातको टिका आमा लाउने धोको छ। बडा दसैँ घर र आँगन सिगार्न नि बाँकी होला, बडा दसैँ घर आँगन सिगार्न नि बाँकी होला, कमेरो र माटो आमा लाउने धोको छ। यो दसैँमा घर आमा आउने धोको छ, तिम्रै हातको टिका आमा लाउने धोको छ। अब कोरोना आइरहेको बेलामा फेरि पनि दसैँ नजिकिँदै नजिकिँदै आइरहेको छ। अब धेरै पनि छैन, 1-1.5 महिनाको टाइम छ, केही समय बितेको पनि थाहा हुँदैन। यो दसैँको सबैलाई आउने दसैँको शुभकामना। राम्रोसँग दसैँ तिहार मनाउनु होला, भाइटिका लाउनु होला, निधार कहिले नै खाली नगर्नुहोला। आमा बुवालाई भेटेर घरमा गएर परदेशीको पीडा त बुझेकै होला, कस्तो हुन्छ के हुन्छ, कति मन दुख्थ्यो होला। जसरी हुन्छ जे गरेर हुन्छ घर गएर आमा बुवालाई भेटघाट गर्नुहोला, साथी सङ्गिनीहरूलाई भेटघाट गर्नुहोला।
म हिक्मत थापा हिकु, त्रिवेणी नगरपालिका 9 पैमा बाजुराका स्रष्टा प्यारो भाइ हिक्मत थापाको एउटा गजल लिन चाहन्छु, फेसबुकमा पोस्ट गरेको गजल। घरको छोरा विदेशिने विधान बोकेर, घरको छोरा विदेशिने विधान बोकेर, पछि लास ल्याएर आउलान बोकेर। घरको छोरा विदेशिने विधान बोकेर, पछि लास ल्याएर आउलान बोकेर, कसरी सम्हाल्न सक्नु आमाको मन, कसरी सम्हाल्न सक्नु आमाको मन, लैजाँदा आफ्नै छोरा चिहान बोकेर, घरको छोरा विदेशिने विधान बोकेर। आमा हजुरको छोरा मरेको होइन, आमा हजुरको छोरा मरेको होइन, शालिग बनेको हो सम्मान बोकेर, घरको छोरा विदेशिने विधान बोकेर, लैजाँदा आफ्नै छोरा चिहान बोकेर। मर्नै परे पनि देशको लागि मर्नुपर्छ, मर्नै परे पनि देशको लागि मर्नुपर्छ, सिमानामा पठाऊ अब जवान बोकेर, सिमानामा पठाऊ सब जवान बोकेर, खाडी देशमा अलपत्रमै मर्नुभन्दा, खाडी देशमा अलपत्रमै मर्नुभन्दा, बाँच्न सिकौँ स्वदेशमै शान बोकेर, घरको छोरा विदेशिने विधान बोकेर, पछि लास ल्याएर आउलान् बोकेर, कसरी सम्हाल्न सक्नु आमाको मन, लैजाँदा आफ्नै छोरा च्यान बोकेर। बाँच्न सिकौँ स्वदेशमै शान बोकेर। एकदम मिठो मुक्तक छ। हिक्मत थापा हिकु, त्रिवेणी नगरपालिका 9 पैमाका स्रष्टा भाइ, एकदम मिस गरिरहेको छु।
बोल्दा बोल्दै साथी जस्तो यार भयौ तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयौ तिमी, अझ नजिक हुँदा मित्रता प्यार भयो तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयौ तिमी। अलिअलि झगडा वार भयो फेरि, अलिअलि झगडा वार भयो फेरि, हुँदा हुँदा आजकल संसार भयो तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, झन नजिक हुँदा मित्रता प्यार भयो तिमी। सुरेन्द्र ओलीले मुक्तक, आफ्नो मनको मुक्तक पठाउनु भएको थियो। सुरेन्द्र ओलीको मुक्तक मैले वाचन गरेँ। एउटा पत्रभित्र अनेक विचार भेटियो, एउटा पत्रभित्र अनेक विचार भेटियो, माया प्रेमका बाचा बन्धन हजार भेटियो। जसलाई मैले वर्षौँ अगाडि नै बिर्सेको थिएँ, जसलाई मैले वर्षौँ अगाडि नै बिर्सेको थिएँ, उनकै यादमा जल्ने फेरि आधार भेटियो। एउटा पत्रभित्र अनेक विचार भेटियो, माया प्रेमका बाचा बन्धन हजार भेटियो। पक्कै पनि सुरेन्द्रजी, तपाईँले अनेक विचार।
उदाउनु पर्छ फेरि अस्ताउनु पर्छ, उदाउनु पर्छ फेरि अस्ताउनु पर्छ, एक दिन यही माटोमा बिलाउनु पर्छ। पीडा नहुने को होला यो संसारमा, तर पनि लुकाएर मुस्कुराउनु पर्छ। सुरेन्द्रजी, हामी यही भन्न चाहन्छौँ तपाईँहरूलाई। तिमी पिलाउँछौ भने जहर जहर लाग्दैन, तिमी पिलाउँछौ भने जहर जहर लाग्दैन, किनकि अचेल मलाई बाँच्ने रहर लाग्दैन। इमान र विश्वास हराएको मान्छे नामको, इमान र विश्वास हराएको मान्छे नामको जनावर बस्ने जङ्गल हो यो सहर लाग्दैन। तिमी पिलाउँछौ भन्ने जहर जहर लाग्दैन, किनकि अचेल मलाई बाँच्ने रहर लाग्दैन। एकदम मिठो मुक्तकका लागि धन्यवाद छ। हामीलाई नाम खुलाएको छैन।
देख्दा तिमीलाई नदेखे झैँ गर्नुपर्ने भयो प्रिय, देख्दा तिमीलाई नदेखे झैँ गर्नुपर्ने भयो प्रिय, जानी जानी आज आफै सर्नुपर्ने भयो प्रिय, देख्दा तिमीलाई नदेखे झैँ गर्नुपर्ने भयो प्रिय। हिजो टाढा नहुनु है भन्थ्यौ कुनै बेला, हिजो टाढा नहुनु है भन्थ्यौ कुनै बेला, हामी दुई बीच रेखा आज कोर्नुपर्ने भयो प्रिय, जानी जानी आज आफै सर्नुपर्ने भयो प्रिय। उकालीमा यी हात समाई, उकालीमा यी हात समाई हिँड्नु भन्ने गर्थ्यौ, ओह्रालीमा आज एक्लै झर्नुपर्ने भयो प्रिय, जानी जानी आज आफै सर्नुपर्ने भयो प्रिय। हर मानिसका चाहना पुरा हुनुपर्छ भन्ने छैन, हर मानिसका चाहना पुरा हुनुपर्छ भन्ने छैन, तिमीले जित्न मैले हार्न ठहर्नुपर्ने भयो प्रिय, जानी जानी आज आफै सर्नुपर्ने भयो प्रिय। मेरो बोली काँडासरी बिझ्छ तिमीलाई थाहा छ, मेरो बोली काँडासरी बिझ्छ तिमीलाई थाहा छ, त्यही काँडा बिझाउने बोली हेर्नु पर्यो प्रिय, देख्दा तिमीलाई नदेखे झैँ गर्नुपर्ने भयो प्रिय, जानी जानी आज आफै सर्नुपर्ने भयो प्रिय।
हामीलाई सुरेन्द्र ओलीले एउटा म्यासेज गर्नुभएको छ, एउटा गजल। म उहाँको गजल वाचन गर्नतिर लाग्छु। ओइ काली अब मलाई दाइ नभन, ओए काली अब मलाई दाइ नभन, एउटा कुरा छ तर कसैलाई नभन। ओए काली अब मलाई दाइ नभन, एउटा कुरा छ तर कसैलाई नभन। तिमीसँग माया लाउन मन लाग्यो, तिमीसँग माया लाउन मन लाग्यो, म बाहेक अरूलाई अब हाई नभन। ओइ काली अब मलाई दाइ नभन।
तिम्रो मनमा के छ बुझ्ने रहर भयो, तिम्रो मनमा के छ बुझ्ने रहर भयो, खुलेर भन्दा हुन्छ है लजाइ नभन, ओइ काली अब मलाई दाइ नभन, तिमीसँग माया लाउन मन लाग्यो, म बाहेक अरूलाई अब हाई नभन। आशा गर्छु मेरो माया स्वीकार्नेछौ, आशा गर्छु मेरो माया स्वीकार्नेछौ, दुख्छ मेरो मुटु तिमीले नाइ नभन, ओइ काली अब मलाई दाइ नभन। माया साटौँला सँगै जुनी काटौँला, माया साटौँला सँगै जुनी काटौँला, यो निर्दोषीलाई कहिल्यै पराई नभन, ओइ काली अब मलाई दाइ नभन, तिमीसँग माया लाउन मन लाग्यो, म बाहेक अरूलाई अब हाई नभन। भेट्दा बोलचाल बढे बढ्छ माया, भेट्दा बोलचाल बढे बढ्छ माया, टाढैबाट मलाई ओके बाई नभन, ओए काली अब मलाई दाइ नभन, एउटा कुरा छ तर कसैलाई नभन, म बाहेक अरूलाई अब हाई नभन, खुलेर भन्दा हुन्छ है लजाइ नभन। एकदम मिठो गजलका लागि युवा व्यवसायी सुरेन्द्र ओलीजीलाई एकदम धन्यवाद छ। हामी अब कमेन्टतर्फ लाग्छौँ। आकाश ओली भाइले पनि हेरिराख्नु भएको रहेछ, सुनिराख्नु भएको रहेछ। लभ you दादा भन्नुभएको छ। केशव बोराले नमस्कार सर भन्नुभएको छ, नमस्कार। दिपेन्द्र खत्रीजीले पनि सुनेर साथ दिनुभएको छ, गजब भन्नुभएको छ। एकदम मित्र तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद, सुनिदिनु होला। केही प्रतिक्रियाहरू छन् भने एकदम कमेन्ट मार्फत, इनबक्स मार्फत हामीलाई सम्झाइ बुझाइ गर्नुहोला। अब हामी एउटा गीत सुनाउनेछौँ। कसले सबैले हेरिराख्नु भएको छ, जसलाई जे मनपर्छ त्यही गीत हामी बजाउन चाहन्छौँ। एउटा हामीलाई छिटोभन्दा छिटो एउटा कमेन्ट गरिदिनु होला। हामी पर्खाइमा छौँ तपाईँको कमेन्टलाई। हर्क रङ्ग गुयालजीले पनि सुनिराख्नु भएको छ, सिंह गिरीजीले पनि हामीलाई सुन्नु भएको छ। एकदम
गीतभन्दा यो भनौँ,
एउटा गीतको लागि तपाईँहरूले सुन्न चाहनु भएको एउटा गीतलाई हामीलाई कमेन्ट गरिदिनु होला। तपाईँहरूले जसको छिटो आयो त्यही गीत हामी बजाइदिनेछौँ। छिटोभन्दा छिटो कृपया कमेन्ट गरिदिनु होला। खोइ त कसैको पनि आएन।
अहिलेसम्म कसैको पनि गीत आएन। त्योभन्दा पहिले एउटा गजल आएको छ। गरिबको यात्रा मुगलानसम्म थियो आखिर, गरिबको यात्रा मुगलानसम्म थियो आखिर, दुई दिनको चोला चिहानसम्म थियो आखिर। डुल्थ्यो मन भमरा बनी भौतारिँदै जहिले पनि, डुल्थ्यो मन भमरा बनी भौतारिँदै जहिले पनि, भमराको यात्रा बगानसम्म थियो आखिर, गरिबको यात्रा मुगलानसम्म थियो आखिर, दुई दिनको चोला चिहानसम्म थियो आखिर। न तिमीलाई पाए न त कसैको बन्न सकियो, न तिमीलाई पाए न त कसैको बन्न सकियो, चाह अदरको मुस्कानसम्म थियो आखिर, गरिबको यात्रा मुगलानसम्म थियो आखिर, दुई दिनको चोला चिहानसम्म थियो आखिर। यति राम्रो मिठो मन छुने गजल दिव्यान भट्टराईले फेरि पठाउनु भएको रहेछ। उहाँलाई
हामी अब अन्जु पन्तको निकै नै मार्मिक आधुनिक गीत धोका दिने धोकेबाज भन्ने गीत एउटा हामी सुनाउन चाहन्छौँ, कृपया सुनिदिनु होला।